नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
साहित्य संगीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन तृणं न खादन् नपि जीवमान तद्भागधेयं परमं पशुना। नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। यहाँलाई थाहा छँदैछ, मैले यस च्यानल मार्फत यहाँहरूलाई विभिन्न ज्योतिषीय ज्ञान बाँड्दै आइरहेको छु भने विभिन्न धर्म, कर्म र सनातन शास्त्रसँग सम्बन्धित ज्ञान गुणका कुराहरू पनि यहाँ समक्ष प्रस्तुत गर्दै आइरहेको छु। र विगतको कार्यक्रमदेखि मैले केही परिवर्तन लिएर आएको छु भन्ने यहाँले पक्कै थाहा पाइसक्नुभयो। यदि यहाँ आज यो कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने मैले विगतको श्रृङ्खलादेखि यस कार्यक्रममा केही परिमार्जन गरेको छु। त्यो के हो त भन्दा म यहाँहरूलाई कार्यक्रमको सुरुमै एउटा श्लोक बताउँछु र त्यो श्लोकको अर्थ पनि के हो भन्ने कुरा बताउँछु। त्यो श्लोकले यहाँको ज्ञानमा वृद्धि होस् र यहाँका आफ्ना हितैषीको आफन्तको ज्ञानमा वृद्धि होस्। साथै यस च्यानल मार्फत मैले ज्योतिषसँग सम्बन्धित हरेक कुराहरूलाई यहाँहरू समक्ष पेश गर्दै आइरहेको छु। सोही क्रममा आज मैले नवग्रहसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषयलाई यहाँहरू समक्ष लिएर आएको छु। यहाँलाई थाहा छँदैछ, मैले अघिल्लो कार्यक्रमदेखि अलिकति स्वरूप परिवर्तन गरेको छु। यदि थाहा छैन भने म अबदेखि प्रत्येक कार्यक्रमको अन्तिममा एउटा यहाँलाई एकदम सरल प्रश्न सोध्नेछु। त्यो प्रश्न सोही कार्यक्रमसँग सम्बन्धित रहनेछ भने सो प्रश्नको सही जवाफ यदि यहाँहरूले पठाउनु भयो भने सही जवाफ पठाउने दर्शक महानुभावहरूमध्येबाट एकजना लकी विजेता छानेर सो लकी विजेताले आकर्षक पुरस्कार पनि पाउनुहुनेछ। आउनुहोस्, कार्यक्रमको अन्तिममा म सो प्रश्न राख्ने नै छु। सोभन्दा अगाडि आजको विषयवस्तुतर्फ लागौँ। मैले सुरुमा एउटा श्लोक भने, त्यो श्लोकको यहाँलाई सामान्य एउटा अर्थ बताइदिन चाहन्छु। त्यो अर्थ के हो त भन्दा साहित्य सङ्गीत कलाविहीन, यदि साहित्य सङ्गीत कला यी आदि कुरामा कसैलाई रुचि छैन, यी आदि कुराबाट यदि कोही पनि वञ्चित रहेको छ, हुन त साहित्य सङ्गीत कलाबाट कोही पनि टाढा रहन सक्दैन, तथापि यो भगवानको सृष्टिमा एक आध व्यक्ति त्यस्ता पनि रहन्छन् जसलाई साहित्य सङ्गीत कला भनेको फिटिक्कै मन पर्दैन, फिटिक्कै लगाव रहँदैन। त्यस्ता व्यक्तिहरूलाई शास्त्रले के भनेको छ त भन्दा साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। त्यस्ता व्यक्तिहरू भनेको सिंह र पुच्छ नभएका पशु समान हुन्। तृणम नखादन्नपि जीवमान, तिनीहरू तृणम भनेको घाँस खाँदैनन्, तिनीहरू घाँस नखाने जीवमा पर्दछन् र यस्ता घाँस नखाने जीवले गर्दा घाँस खाने जीवलाई पनि फाइदै पुगेको छ भन्ने हिसाबले एउटा व्यङ्ग्यात्मक रूपमा यो श्लोक पनि राखिएको छ भने यसमा भन्न खोजिएको एउटा प्रमुख कुरा, एउटा सन्देश के हो त भन्दा हामी मानव प्राणीहरूमा, चैतन्यहरूमा हामी सर्वश्रेष्ठ छौँ भनेपछि हामीमा कला सङ्गीत साहित्य अवश्य हुन्छ नै हुन्छ। एक आध हजारौँ लाखौँमा कोही भएन भने त्यस्ता व्यक्तिहरूको जीवन असाध्यै निरस हुन्छ, किनकि साहित्य सङ्गीत कला भएन भने जिन्दगी अत्यन्तै निरस रहन्छ। यस अर्थमा यो श्लोकले शास्त्रकारहरूले मानिसमा साहित्य सङ्गीत कलामा रुचि हुनुपर्दछ, त्यसको केही ज्ञान हुनुपर्दछ, झुकाव हुनुपर्छ भनेको। दर्शकवृन्द आउनुहोस्, अब यति ज्ञान बाँडिसकेपछि आजको प्रस्तुतितर्फ लागौँ। आजको प्रस्तुति रहेको छ नौवटा ग्रहहरूको आफ्नो आफ्नो स्वभाव। नौवटा ग्रहले के कुराको प्रतिनिधित्व गर्छ, के कुराका कारकहरू हुन् यी नौवटा ग्रहहरू, यी नौवटा ग्रहले के के कुराको विशेषता जनाउँछ, हजुर यही विषय आज मैले प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, सबभन्दा पहिला ग्रहहरूको राजा सूर्य ग्रहबाट सुरु गरौँ। सूर्य ग्रह भनेको आत्माको कारक हो।
सूर्य ग्रह भनेको मान सम्मान, मान पदवीको कारक हो। त्यस्तै सूर्य ग्रह भनेको तेजको कारक हो। र अर्को प्रमुख कुरा सूर्य भनेको पिताको कारक हो र सरकारी जागिरको पनि कारक सूर्य भगवान नै हो। भनेपछि यी यस्ता धेरै कुराहरूको कारक सूर्य ग्रह हुँदो रहेछ। त्यस्तै हाम्रो शरीरको अङ्गमा हड्डीको कारक र स्नायु प्रणालीको कारक पनि सूर्य ग्रह नै हो। अब आगामी दिनहरूमा हामीले अलि गहिरिएर अध्ययन गर्ने क्रममा, गहिरिएर हामीले आफ्ना कुण्डलीहरू विचार गर्ने क्रममा कुन ग्रह के का कारक हुन् र ती ग्रहहरूले के के कुरामा एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा जान्नु अत्यन्तै आवश्यक थियो। त्यसकारण आज मैले यहाँहरूलाई यो विषयवस्तु प्रस्तुत गर्दैछु। सूर्यदेखि केतुसम्मका 9वटा ग्रहका के के विशेषता छन् आज म यो यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। सूर्यको बारेमा यहाँले जानिसक्नुभयो। अब आउनुहोस् हामी चन्द्रमादेखि केतुसम्मको ग्रहको विशेषताको बारेमा पनि जान्नेछौँ। दोस्रो ग्रह रहेको छ चन्द्रमा। चन्द्रमा मनको कारक हो। चन्द्रमा मनसो जात भनेर वेदमा उल्लेखै गरिएको छ। त्यस्तै चन्द्रमा भनेको विचारको कारक हो। यहाँको मनमा जति पनि विचारहरू आउँछ, जति खयालहरू आउँछ, ती सबै चन्द्रमाको कारणले गर्दा आउँछ। चन्द्रमा यहाँको मुडको कारक हो। यहाँको मुड एउटा यहाँको भावनाको कारक हो भने चन्द्रमा यहाँको कुण्डलीमा माताको कारक पनि हो। त्यस्तै डिप्रेसनको कारक पनि चन्द्रमा हो। मान्छे अत्तालिने, आत्तिने यी आदि कुराको कारक पनि चन्द्रमा नै हो भने शरीरमा सर्दीसँग सम्बन्धित प्रत्येक कुराको कारक चन्द्रमा हो। त्यस्तै तेस्रो ग्रह रहेको छ मङ्गल ग्रह। मङ्गल ग्रह भनेको पराक्रमको कारक हो। आँट, धैर्य, साहस यी सबै कुराको कारक मङ्गल ग्रह हो। त्यस्तै आफूभन्दा साना भाइ बहिनीको कारक पनि मङ्गल ग्रह हो भने लडाईँ, झगडा, दुर्घटना यी आदिको कारक पनि मङ्गल ग्रह हो। त्यस्तै शरीरमा रगतको कारक मङ्गल ग्रह हो भने रगतसँग सम्बन्धित जति पनि कुराहरू छन्, ब्लड प्रेसर यी आदि सबै कुराहरू, सबै कुराको कारक मङ्गल ग्रह नै हो। त्यस्तै अर्को ग्रह रहेको छ बुध ग्रह। बुध ग्रह वाणीको कारक हो। यहाँको चातुर्यको कारक पनि, चतुर्याईको कारक पनि बुध ग्रह हो भने हास्यको कारक पनि बुध ग्रह हो। बुध ग्रह ज्ञान हो। बुध ग्रह वाद विवादको कारक पनि हो भने बुध ग्रह यहाँको वाणी क्षमताको कारक पनि हो, वा भनौँ यहाँको वाणीको कारक पनि बुध ग्रह नै हो। त्यस्तै बुध ग्रह यहाँको कुण्डलीमा दिदीबहिनीको कारक पनि हो भने अर्को छालाजन्य हरेक कुराको कारक बुध ग्रह हो। अब अर्को ग्रह रहेको छ बृहस्पति ग्रह। ज्ञानको कारक बृहस्पति ग्रह हो। बुध पनि ज्ञानको कारक हो भने बृहस्पति पनि ज्ञानको कारक हो। तर बृहस्पति भनेको परिमार्जित ज्ञान, परिष्कृत ज्ञानको कारक बृहस्पति ग्रह हो। त्यस्तै गम्भीरता, न्याय, सत्य यी आदिको कारक पनि बृहस्पति ग्रह हो भने सन्तानको कारक पनि बृहस्पति ग्रह हो। यहाँको कुण्डलीमा दया, ज्ञान, कुनै पनि कुराको बढोत्तरी हुने, वृद्धि हुने, धन सम्पत्ति यी आदि सबै कुराको कारक भनेको बृहस्पति हो। त्यस्तै महिलाको कुण्डलीमा श्रीमानको कारक बृहस्पति हो। बृहस्पति ग्रह भनेको देवताका पनि गुरु, शुभ ग्रहमध्ये एक नम्बरको पहिलो स्थानमा पर्न सफल ग्रह हो र यो ग्रहले नै हाम्रो जीवनमा धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै शुक्र ग्रह भनेको भोग, ऐश्वर्य, सौन्दर्य, स्त्री संसाधन यी आदि कुराको कारक ग्रह हो। पुरुषको कुण्डलीमा श्रीमतीको कारक हो। यो भौतिक सुख सुविधाको कारक ग्रह हो। सौन्दर्य, दाम्पत्य जीवन, दाम्पत्य सुख यी आदि सम्पूर्ण कुराको कारक शुक्र ग्रह हो भने शरीरमा वीर्य, मूत्र प्रणाली यी आदि सम्पूर्णका कारक शुक्र ग्रह हो। अब अर्को ग्रह शनि ग्रह। शनि ग्रह भनेको कुण्डलीमा दुःखको कारक भनेर मानिन्छ। शनि ग्रहलाई विषादी, रोग, भय, निराशा, जीवनमा हुने कमी कमजोरी यी आदिसँग जोडिन्छ भने शनिलाई न्यायसँग पनि जोडिन्छ, किनकि शनि भनेका न्यायका देवता पनि हुन्। त्यस्तै शनि भनेको वृद्ध वृद्धा, अशक्त, शारीरिक रूपमा अशक्त, निर्बल, कामदार, विपन्न वर्ग यी आदिको कारक हो भने शरीरमा घुँडाको कारक शनि ग्रह हो। त्यस्तै अर्को ग्रह राहु ग्रह। राहु ग्रह भनेर मतिभ्रम, लालच, ईर्ष्या, डाहा यी आदि कुरालाई प्रतिनिधित्व गर्छ भने त्यस्तै डर, छलकपट, धोकाधडी, अल्छीपना यी आदि कुरा पनि राहुबाट विचार गरिन्छ। त्यस्तै बदमासी, भौतिकवाद यस्ता कुरा पनि राहुबाट हेरिन्छ। अब अन्तिम ग्रह रहेको छ केतु ग्रह। केतु ग्रह मोक्षको कारक हो। कुण्डलीमा केतु ग्रहले नै यहाँलाई मोक्ष गराउँछ भनेर शास्त्रमा उल्लेख गरेको छ। केतु ग्रहको अवस्था अनुसार यहाँको मोक्षको बाटो पनि केतु ग्रहले नै खोल्दछ। त्यस्तै कटाक्ष, झुटो कुरा यी आदिको कुरा पनि केतुबाट हेरिन्छ। समाजमा जति पनि अफवाह फैलाउने काम हुन्छ नि, यी आदि सबै कुरा फेरि केतुबाटै हेरिन्छ। केतुबाट भिन्नता पनि हेरिन्छ भने केतुबाट धर्म पनि हेरिन्छ। त्यस्तै केतुबाट मोक्ष पनि हेरिन्छ, केतुबाट गुप्त विद्या पनि हेरिन्छ। यस्ता विभिन्न कुराहरू केतुबाट हेर्ने गरिन्छ। दर्शकवृन्द, यी त भए मोटामोटी कुराहरू। यी नौवटा ग्रहबाट के के कुराहरू हेरिन्छ, यिनीहरूले के कुराको कारकत्व बोकेका छन्, के कुरा यिनीहरूले दर्शाउँदछन् भन्ने कुरा मैले केही छोटकरीमा यहाँलाई जानकारी गराएँ। आगामी कार्यक्रममा म यी नौवटा ग्रहहरूका बारेमा अझ विषयवस्तु अनुसार यहाँलाई गहिराईमा गएर जानकारी दिँदै जानेछु। आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि यहाँले आफ्नो सल्लाह सुझाव दिनुहुनेछ र त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो नियमअनुसार आजको यस कार्यक्रमको प्रश्न सोध्ने बेला भएको छ। आजको कार्यक्रमको प्रश्न रहेको छ, जम्मा ग्रह कतिवटा हुन्छन्? ग्रहहरू जम्मा कतिवटा हुन्छन्? यहाँले यस सरल प्रश्नको जवाफ तलको कमेन्टमा लेखेर पठाउनु पर्नेछ र आफ्नो नाम र सम्पर्क नम्बर पनि लेखेर पठाउनुहोला। सही जवाफ दिने विजेताहरूमध्ये एकजना लकी विजेतालाई हामी आकर्षक पुरस्कार प्रदान गर्ने नै छौँ। आगामी दिनहरूमा फेरि यस्तै नयाँ र रोचक ज्योतिषीय विषयवस्तु प्रसङ्ग लिएर आउने नै छु। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।